नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। मैले अर्याल। आज माघ 1 गते माघे सङ्क्रान्ति, यहाँहरू सम्पूर्णमा सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छौँ र यति बेला हामी टुँडिखेलमा रहेका छौँ। हुन त माघे सङ्क्रान्तिलाई हरेक समुदायले विशेष पर्वका रूपमा नै मनाउँदै गरेका छन्, तर मगर समुदाय र थारु समुदायले भने यस पर्वलाई विशेष महत्त्व दिँदै आएका छन् र टुँडिखेलमा हरेक वर्ष मेलाको आयोजना हुने गरेको छ। आजको इस्यु अफ the डेमा हामी थारु समुदाय र मगर समुदायले यस पर्वलाई कसरी विशेष रूपमा मनाउने गरेका छन् र त्यसको महत्त्व के हो, विशेषता के हो र विशेष गरेर माघे सङ्क्रान्तिमा के के परिकारहरू चाहिँ विशेष बन्छ यो समुदायमा भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरेका छौँ। र हामीले यहाँ जो घुम्न आउनुभएको छ, यो मेला अवलोकन गर्न आउनुभएकाहरूसँग पनि कुराकानी गरेका छौँ। उहाँले के फरक पाउनुभयो, आजको इस्यु अफ the day माघे सङ्क्रान्तिमा केन्द्रित रहनेछ।
हमर नाम तेतरी देवी खवास, घर बेलबारी 5, रामपुर।
जस्तै आज तपाईँहरूको यो माघी सङ्क्रान्ति यहाँले धुमधामका साथ मनाउनुहुन्छ होइन, जस्तै यहाँहरूकोमा चाहिँ के के परिकार बन्छ र त्यो चाहिँ कसरी बन्छ,
त्यसरी त्यो कथी पिठार, चामलके पिठार नि मिलमे पिसा के आन्छी, पहिना भिजाके, हाँ वहाँ त पहिना भिजाके तब तारीके तब मिलमे पिसछि, तब त्यो आनिके इना पिठो पानीमा हालेर अलिअलि चिनी दिन्छ। पानीमा मिसाके सान्छि, तब त्यो बटुको के भक्का पकाउँछि।
यसलाई चाहिँ के भन्छ?
भक्का।
भक्का भन्छ। जस्तै अरू चाहिँ यहाँहरूको समुदायमा आजको दिन चाहिँ कसरी कसरी यो सङ्क्रान्ति चाहिँ मनाउँछ, यहाँहरूको समुदायमा चाहिँ कसरी मनाउँछ?
संक्रान्तिमे माछा खेछि, मासु, तिलवा लाडु, लड्डु, पुओ, सेलरोटी।
सेलरोटी बनाउँछ। जस्तै यहाँ हरेक वर्ष चाहिँ टुँडिखेलमा चाहिँ यो माघे सङ्क्रान्तिको दिनमा चाहिँ यो कार्यक्रम आयोजना भएको हुन्छ, यहाँहरू हरेक वर्ष आउनुहुन्छ कि यो पहिलो वर्ष हो?
हामी त 4 वर्ष भयो भइसक्यो।
4 वर्ष भइसक्यो। रमाइलो लाग्छ यहाँ? अब यहाँहरूले आजको दिन चाहिँ के के गर्नुहुन्छ ल थोरै भनिदिनु त हाम्रो दर्शकलाई।
के के भन्छ?
आज के के गर्नुहुन्छ, बिहानदेखि के के गर्नुभयो?
बिहान से भक्का पकाउँछु, उता घोङ्गीके साग पकाउँछु, काँखर बुस्या गोङ्गटा,
हजुर, त्यो बनाउनुहुन्छ।
त्यो ऊ झिँगे माछा, त्यो कुखुराको रोस, आरो कुन छ र बरी करी, ऊ माछा के माछा छ।
जस टुँडिखेलमा यहाँलाई रमाइलो लाग्छ होइन?
रमाइलो लाग्छ।
हुन्छ। आदरणीय दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले माघे सङ्क्रान्तिमा केन्द्रित गरेका छौँ र विशेष गरेर थारु समुदाय र मगर समुदायले यस दिनलाई एकदम धुमधामका साथ मनाउने गरेका छन् र हामी टुँडिखेलमा भइरहँदाखेरि थारु समुदायले यसलाई कसरी मनाउँछन् र यसको रोचकताका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मसँग एकजना आमा हुनुहुन्छ। हामी यो माघे सङ्क्रान्ति र उहाँहरूको समुदायको विशेषता उहाँसँग थप कुराकानी गरेर बुझ्नेछौँ। यहाँलाई न्यूज 24मा स्वागत छ। हजुरको नाम?
अब हाम्रो नाम फुलन देवी खवास, घर बेलबारी 5, रामपुर।
घर? जस्तै यो माघे सङ्क्रान्तिको दिन चाहिँ यहाँले धुमधामका साथ एउटा चाडको रूपमा मनाउनुहुन्छ होइन, हरेक वर्ष टुँडिखेलमा आउनु, यहाँनिर मेला पनि लाग्छ, यहाँ हरेक वर्ष आउनुहुन्छ कि यो पहिलो वर्ष हो यहाँको?
म पहिलो वर्ष यता आएको छु, आएको थिएँ काठमाडौँ त आएको थिएँ कि यो मेलामा भर्खर यसपालि आएको छु।
हो काठमाडौँ? हो, कस्तो लागिरहेछ?
राम्रो लागिराखेको छ।
जस्तै यहाँहरूको समुदायमा चाहिँ आजको चाड चाहिँ कसरी मनाउँछ, यहाँले कसरी मनाउनुहुन्छ?
ए हामी त्यही तिलवा लाडु पकाउँछु, अनि भुजाको लाडु, अनि भक्का, त्यही मासु माछा त्यही पकाउँछु, घोङ्गी झुन्ना त्यही पकाइराखेको छु, अनि त्यही मेलामा आइराखेको छु। अनि
जस्तै यहाँहरूको समुदायमा चाहिँ विशेष पूजापाठ चाहिँ गरिन्छ कि गरिँदैन, पूजा चाहिँ हुन्छ कि हुँदैन?
ए हुन्छ, हामीहरूको घरमा पूजा गर्छ।
पूजा हुन्छ। पूजामा चाहिँ के के गरिन्छ?
पूजामा के के गरिन्छ त्यही त मिठाई, कोला, अनि जति सामान लाग्छ फलफुल सबै दिन्छु पूजामा।
सबै दिनुहुन्छ हो?
गर्छु।
जस्तै अब यहाँले अलिक सानो हुँदाखेरि यो माघे सङ्क्रान्ति मनाएको केही सम्झनाहरू त्यस्तो छ, यहाँहरू सानो हुँदा कसरी मनाउँथ्यो र अहिले चाहिँ के परिवर्तन पाउनुहुन्छ?
ए अनि पहिले त त्यति थिएन, अब अहिले त झन् त्यो तिलवा लाडु, बगिया, अनि माछा मासु के के त्यति मनाउँदैन थियो पहिले। अचेल त एकदम राम्रो रमाइलो गर्छ एकदमै छ।
अहिले चाहिँ तपाईँको उता गाउँतिर चाहिँ के भइरहेछ होला?
गाउँतिर हामीहरूको गाउँतिर त्यस्तै छ, माछा मासु, तिलको लड्डु, भुजाको लड्डु, अनि चिछोरी भात अन्धीको त्यही पकाउँछ, अनि पाहुनाहरू आउँछ, खान्छ, सबै मिलेर रमाइलो गर्छु।
रमाइलो गर्छ है। जस्तै अब आज त मुख्य दिन भयो, यहाँहरूको भोलिपल्ट चाहिँ केही त्यस्तो रिचुअल चाहिँ हुन्छ कि हुँदैन? भोलिपल्ट केही गर्छ कि गर्दैन?
गर्दैन भोलिपल्ट, आज जे जति गरियो गरियो, भोलिपल्ट गर्दिनँ।
गर्दैन।
जस्तै अब यहाँ काठमाडौँमा आउनु भएको छ होइन, पहिला त यहाँहरूको समुदायले मात्रै यो माघे सङ्क्रान्ति भनेर मनाउँथ्यो, त सबै समुदायले मनाउँछ। यो काठमाडौँमा आएर सबै जात जातिहरू एकै ठाउँमा यो देख्दा चाहिँ यहाँलाई कस्तो लाग्छ?
रमाइलो लाग्छ, सबै जात जाति सबै छ, एकदम आफ्नै जस्तो एकदम राम्रो लाग्छ।
दर्शकवृन्द, आजको इस्यु अफ the day हामीले माघे सङ्क्रान्तिमा केन्द्रित गरिरहेका छौँ र म यति बेला थारु समुदायको माघे सङ्क्रान्ति कसरी मनाउनुहुन्छ उहाँले भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। मसँग दुईजना राम्री नानीहरू हुनुहुन्छ, यहाँलाई न्यूज 24मा स्वागत छ।
हजुर नमस्ते, म दिपिका हो। सो हजुर म दिपिका चौधरी, मेरो घर चाहिँ सप्तरी हो। अनि अब आज happy Maghi to all of you. So
जस्तै यहाँहरूको समुदायमा यो माघे सङ्क्रान्ति चाहिँ कसरी मनाइन्छ, कसरी मनाउने गर्नुभएको छ?
अब हरेक थारूहरूको ड्रेसहरूको मेन भनेको हाम्रो यो कल्चर हो ड्रेस। अनि उनीहरूको सबैको डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू हुन्छ। अनि हाम्रो चाहिँ त रातो र हरियो हुन्छ। अनि अब यसमा चाहिँ त हामीले मेन भनेको अलुवाहरू खाने हो, डिसहरू हुन्छ हाम्रो मेन। अनि हाम्रो मेन डिस भनेको चाहिँ घुङ्गी हो। अनि अब you can try it.
जस्तै अब यहाँले जुन पहिरन लगाउनु भएको छ यसको केही विशेषताहरू हुन्छ अथवा यसलाई कसरी यहाँले चाहिँ एक्सप्लेन गर्नु पऱ्यो भने यो के के हुन्छ यो श्रृङ्गारको चाहिँ?
अब यसले अब हाम्रो यो चाहिँ पैसा उहाँलाई भन्नुहोस् न, भन्नु न।
जस्तै कल्चरसँग कसरी रिलेट गर्छ यो ज्वेलरीले चाहिँ?
अब यसको चाहिँ हाम्रो अब कसरी भन्नु, अब यो चाहिँ अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब सबै ठाउँको थरी थरीको यो हुन्छ। अनि यसले चाहिँ त्यही हो कि राम्रोहरू देखाउँछ। अनि हजुर राम्रो देखाउँछ, हाम्रो श्रृङ्गारलाई पनि श्रृङ्गार दिन्छ।
राम्रो राम्रो।
अब सबैको थरी थरीको गहनाहरू हुन्छ नि त, अनि यसले चाहिँ हामीलाई जनाउँछ।
जस्तै अब यहाँ काठमाडौँमा त यो टुँडिखेलमा यहाँहरूको समुदायले यो माघे सङ्क्रान्ति मनाइरहनु भएको छ, जस्तै गाउँघरतिर चाहिँ के भइरहेछ होला, के हुन्छ गाउँको अनुभव चाहिँ?
हजुर गाउँको त अब मैले खासै त मनाएको छैन, तर गाउँमा पनि त्यस्तै हो, आफआफ्नो घरमा चाहिँ त त्यही हो, नयाँ नयाँ थरी थरीको आफ्नो प्रकारहरू बनाउने अनि घरमै रमाइलो गर्ने।
विशेष पूजा केही हुन्छ?
विशेष पूजा खासै हुँदैन, आफ्नो कुलदेवताको पूजा हुन्छ, त्यही हो।
जस्तै यहाँले यहाँको अनुभवमा चाहिँ उता गाउँतिर माघे सङ्क्रान्ति रमाइलो कि काठमाडौँमा रमाइलो?
अब दुवैतिर आफआफ्नो विचारले रमाइलो हुन्छ होइन। अब यहाँ भयो भने चाहिँ आफआफ्नो स्टलहरू हुन्छ, मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट थरी थरी जग्गाबाट आउनुहुन्छ। अनि अब उता भयो भने चाहिँ अब हाम्रो उता सानो सानो घर नजिकै मेलाहरू चाहिँ लागिरहेको हुन्छ। अनि त्यस्तै आफआफ्नो हिसाबले रमाइलो हुन्छ। म हिसाबले चाहिँ अब मैले गाउँमा त मनाएको छैन, मलाई चाहिँ काठमाडौँमै रमाइलो लाग्छ।
जस्तै हरेक वर्ष टुँडिखेल आउनुहुन्छ?
हजुर हरेक वर्ष हो।
हरेक वर्ष के रमाइलो लाग्छ यहाँ चाहिँ?
त्यही हो, सबैको स्टलमा घुम्ने। अनि अब यही हो मेन ड्रेस लाएर घुम्न पाइन्छ नि त। अब एक दिनै हो कि यही ड्रेस लाएर आउने हो, अनि सबै घुम्दै बस्ने अनि खाने आफ्नो मनपर्ने डिसहरू।
जस्तै अब यहाँले माघे सङ्क्रान्ति माघ 1 गते एकदम भव्यताका साथ होइन पर्वको रूपमा मनाउनुहुन्छ। जस्तै यहाँ सबै टुँडिखेलमा भएको कारणले गर्दाखेरि सबै समुदायको मानिसहरू चाहिँ एकै ठाउँमा आएर यहाँहरूको कल्चरको बारेमा सिक्ने एउटा राम्रो मौका पनि पाउनु भएको छ। यो हेर्दा चाहिँ यहाँलाई कस्तो लाग्छ?
खुसी लाग्छ कि हाम्रो अब यो के अरे वेशभूषाहरू गइरहेछ सबैतिरले, उनीहरूले थाहा पाइरहनु भएको छ कि हाम्रो मेन परिकारहरू के हो, हाम्रो संस्कृति कस्तो हो, हाम्रो कल्चर रिलिजनहरू सबै तिनीहरूले थाहा पाइरहेछ नि त। अनि सो त्यसले आफूलाई पनि प्राउड हुन्छ म थारु हो भनेर। अनि त्यही हो।
जस्तै अब आज यो माघे सङ्क्रान्तिको दिन माघीमा चाहिँ यहाँहरूले के के गरेर मनाउनुहुन्छ, कस्तो कस्तो हुन्छ आजको दिनमा?
अब घरमा त अब मनाइन्छ राम्रोसँग होइन, हामीले चाहिँ स्टल राखेर मनाउँदैछौँ यहाँ होइन, रमाइलोको लागि।
जस्तै यहाँहरूको स्टलमा चाहिँ के के परिकार छ, के विशेष छ आज चाहिँ?
आज विशेष घोङ्गी, चिच्री भात, गङ्गटा, अब बगिया, अब पश्चिमतिर ढिक्री भन्छ भने हाम्रो बगिया भन्छ, भक्का पनि छ, गङ्गटा, सिप्पी, झिङ्गे माछा सबै छ।
सबै मासुको आइटम अझै विशेष।
हजुर
जस्तै आजको दिनमा चाहिँ माघीमा चाहिँ यहाँहरूको समुदायमा विशेष चाहिँ यो चाहिँ हुनैपर्छ भन्ने चाहिँ के हुन्छ?
हाम्रो हुनैपर्छ भने चिचिरी र मासु हुनैपर्ने, अनि तिलको लड्डु, भुजाको लड्डु त्यो चाहिँ हुनैपर्ने।
जस्तै यो यहाँहरूको पर्व काठमाडौँमा यहाँले स्टल राखेर मनाइरहनु भएको छ होइन, यहाँ सबै समुदायको मानिसहरू चाहिँ आउनु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो परिकार होइन, यो नौलो परिकारमा चाहिँ?
सबैले रमाइलै मानेर खाइराख्नु भएको छ। कोही त अब घुङ्गी खानुभएको हुँदैन, घुङ्गी खान आउनुहुन्छ होइन, अनि राम्रै गरेर जानुभएको छ, मिठो छ भनेर।
जस्तै यो घुङ्गी चाहिँ खानुपर्ने भनेर चाहिँ कहिलेदेखि सुरु भयो, कसरी सुरु भयो, यहाँलाई केही याद छ?
यो त हाम्रो पुर्खा पुर्खादेखिकै चलन हो के यो घुङ्गी चाहिँ। अब अहिले त हरेक चिजको औषधि पनि हुन्छ अरे होइन, अब पहिला त त्यस्तो थिएन। अब पहिला चाहिँ हामी त अब किनभने हाम्रो थारु समुदायमा खेतबाट ल्यायो मारेर अनि खाइहाल्यो होइन, माछा घुङ्गी गङ्गटा त यो त हाम्रो बारीको तरकारी जस्तो क्या, तरकारी छैन कि कुद्यो खोलातिर खेततिर ल्यायो पकायो खायो। अब अहिले त हर चिजमा नि यो औषधि लाग्छ अरे क्या, अनि त्यही भएर आउनुहुन्छ सबैजना खानलाई, रुचाउनु पनि हुन्छ।
जस्तै यहाँले काठमाडौँमा यहाँ हरेक वर्ष स्टल राख्नुहुन्छ, हरेक वर्ष रमाइलो हुन्छ यहाँ?
हजुर, रमाइलो हुन्छ।
यहाँ के के हुन्छ अब दिउँसो चाहिँ भन्नुहुन्छ थोरै हामीलाई।
अब दिउँसो अब र्याली हुन्छ होइन, र्यालीमा जान्छ जानेहरू, अब हामी त भ्याउँदैनौँ होइन। अनि र्यालीबाट आएर अब नाचगान हुन्छ, अब खाने खाइराखेको हुन्छ त्यस्तै।
जस्तै यहाँलाई चाहिँ पहिला आफूले सानो हुँदै गर्दा मनाएको माघी नयाँ वर्षको रूपमा मनाएको चाहिँ रमाइलो लाग्छ कि अहिले चाहिँ रमाइलो लाग्छ?
अहिले चाहिँ रमाइलो लाग्छ, पहिलाको त यादै छैन।
अहिले चाहिँ के रमाइलो लाग्छ?
अहिले अब यसरी सबै यत्रो मान्छे मेला भनेपछि त होइन, अब पहिला जानु नि पाइँदैन थियो मेला, अब त आफ्नो खुसी भइयो नि त। अनि आफ्नो खुसी भएपछि त यतिखेर रमाइलो लाग्छ।
जस्तै अब यहाँहरूले त यो माघीलाई एउटा पर्व उत्सवका रूपमा, ठुलै पर्वको रूपमा मनाउनुहुन्छ होइन, जस्तै यहाँको अहिलेको नयाँ पुस्ताहरूले चाहिँ यो पर्वलाई कसरी लिएको पाउनुहुन्छ?
अब हाम्रो पुस्ताहरूले पनि अब हामीले गरेको देख्दाखेरि उनीहरूले नि यस्तै गर्ला भन्ने लाग्छ, रमाइलो मान्छ।
रमाइलो मान्छ। दर्शकवृन्द, आजको इस्यु अफ the day हामीले मगर समुदाय र थारु समुदायले कसरी माघी पर्व मनाउनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र म कुराकानी क्रमलाई क्रमशः जोड्न चाहन्छु। यहाँ न्यूज 24मा स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
जेरो। मेरो नाम भीम काजी पुन मगर हो।
घर चाहिँ?
रुकुम पूर्व भूमे एक लुगुम।
जस्तै मगर समुदायले चाहिँ आजको दिनलाई कसरी मनाउँछन्, यो पर्व चाहिँ यहाँहरूले कसरी सेलिब्रेट गर्नुहुन्छ?
जसरी थारूहरूले या अन्य जातिहरूले यो नयाँ वर्षको रूपमा मनाइरहेको छ, त्यसरी नै हामी मगरहरूले पनि नयाँ वर्षको रूपमा मनाइरहेका हुन्छौँ। नेपालमा रहेका विभिन्न किसिमका आदिवासी जनजाति जो छन् ती सबैको आफ्नै क्यालेन्डर छ, चाहे गुरुङ भनौँ, चाहे राई भनौँ, चाहे मगर भनौँ या थारू। यो नयाँ वर्षको पावन अवसरमा मनाइने पर्व हो।
जस्तै आजको दिन चाहिँ यहाँहरूले के के गर्नुहुन्छ?
मैले के गरेँ भनेपछि हामी अलिकति ठाउँ अनुसार पनि फरक फरक हुन्छ, नेपालभरिमा एउटै हुँदैन। मैले चाहिँ के गरेँ भने हाम्रोतिर के गरिन्छ भने बिहानै उठिन्छ, खोलामा गएर नुहाइधुवाइ गरिन्छ र दक्षिणा, सखरखण्ड अनि विभिन्न किसिमको कन्दमूलहरू अनि अक्षता दक्षिणा लिएर हाम्रो चेलीबेटीलाई पुज्ने गरिन्छ। र त्यो चेलीबेटीलाई पुजेर चाहिँ चेलीबेटीले पनि आफ्नो दाजुभाइलाई, पितृहरूलाई ससम्मान गर्ने, आदर गर्ने गर्दछन्। त्यसैको फल त हामी पुरुषहरूले, दाजुभाइले, बुवाहरूले पनि हाम्रो चेलीबेटीहरूलाई पुज्ने गर्दछौँ।
जस्तै अब आजको दिन यहाँहरूको समुदायमा विशेष परिकारहरू चाहिँ के के बन्छ, के के हुन्छ त्यसमा चाहिँ?
एउटा अहिलेको यो चिसो मौसममा चाहिँ स्वास्थ्यको लागि अत्यन्तै लाभदायक भनेको यो सक्खरखण्डहरू, पिँडालुहरू, यस्तै यावत हाम्रो के भन्छ त्यो हो, तिनीहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ, स्वास्थ्यको लागि लाभदायक हुन्छ। त्यसैले यिनै कुराहरू लिएर चाहिँ हामीले पुज्दाखेरि आदान प्रदान गर्ने गर्दछौँ।
जस्तै आजको दिनको यहाँलाई विशेष चाहिँ के लाग्छ, सबभन्दा रमाइलो पक्ष चाहिँ के लाग्छ?
यहाँ चाहिँ हामीले नाचगान गर्छौँ, रोदी अनि अन्य यस्तै विभिन्न किसिमको गाउँठाउँ अनुसार फरक फरक छ। त्यही अनुसार सबै समुदायहरूले आफ्नो गाउँको आफ्नो समुदायको नाचहरू, नृत्यहरू लिएर संस्कृतिहरू देखाउने गर्दछौँ।
जस्तै अब गाउँमा मनाइने यो पर्व र काठमाडौँमा मनाइने पर्वमा चाहिँ फरक पाउनुहुन्छ कि पाउनुहुन्न?
100% फरक छ नि। गाउँमा जसरी धुमधामसँग मनाइन्छ, जति एकता छ त्यो यहाँ अलिकति फरक छ। किनभने गाउँ भनेको चाहिँ एउटा समुदाय हो र यो देशको राजधानी केन्द्रबिन्दुमा चाहिँ सिङ्गो देशभरिबाट आएका हुन्छन् त, एउटा गाउँको मात्रै त गर्ने सम्भव हुँदैन नि त। त्यसैले सबैको सम्मिश्रण गरिन्छ, फरक यही हो।
र यो कुन चाहिँ रमाइलो हुन्छ, गाउँमा रमाइलो हुन्छ कि काठमाडौँमा रमाइलो हुन्छ?
एउटा कुरामा मात्र भन्दा पनि म धेरै कुराहरूमा रमाउन खोजेको हुनाले आफ्नो मात्रै गर्ने भन्नाले अरूको पनि हेर्न चाहने भएकोले चाहिँ गाउँ, मेरो गाउँमा भन्दा यहाँ केन्द्रबिन्दु यहीँ रमाइलो लाग्छ।
हुन्छ, यहाँलाई सुरुमा माघीको शुभकामना छ।
हजुरहरू सबैलाई र जति पनि हाम्रो यहाँ न्यूज 24 हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई यो थारूको राष्ट्रिय चाड पर्व माघीको उपलक्ष्यमा र थारूको नयाँ सम्बत साल सम्बत 2648, बुद्ध सम्बत 2568 को उपलक्ष्यमा सम्पूर्ण थारूहरूलाई यो माघीको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न
हुन त माघी सङ्क्रान्ति सबै समुदायले आफ्नो हिसाबले मनाउने गरेका छन् होइन। जस्तै थारु समुदायले चाहिँ यसलाई नयाँ वर्षको रूपमा पनि मनाउँछ, राष्ट्रिय चाडको रूपमा मनाउँछ। विशेष चाहिँ के हुन्छ, अरूभन्दा फरक चाहिँ कसरी हुन्छ यो चाहिँ?
चाहन्छु। यो थारूहरू तिला सङ्क्रान्ति, माघ माघी, खिचडा खिचडी, विभिन्न जति हामी मेचीदेखि महाकालीसम्ममा छौँ, फरक फरक नामले यो माघी चाहिँ पर्व धुमधामका साथ मनाउने गर्छन्। र खासमा अरूले यसलाई माघे सङ्क्रान्ति, तिला सङ्क्रान्ति विभिन्न नामले पुकारे पनि थारूहरूले यसलाई चाहिँ नयाँ वर्ष, नयाँ आर्थिक वर्षको रूपमा लिने गरेको छ। के हो भने यही बेला थारूहरूले आफ्नो बरघर परगनाको मुख्य मान्छे चुन्ने छान्ने यही अवसर हो। अथवा कुनै पनि नयाँ काम गर्नुपर्दाखेरि यही माघीको अवसरमा पारेर गर्नुहुन्छ र पुरानो हर हिसाब गर्ने, नयाँ सुरुवात गर्ने काम यही माघीबाट सुरु गरेको हुनाले थारूहरूले चाहिँ यसलाई विशेष तरिकाले मनाउने गर्छ। यो थारूहरूको लागि विशेष पर्वको रूपमा रहेको छ।
जस्तै अब आजको दिन चाहिँ के के गरिन्छ, के के हुन्छ र विशेष परिकारहरू चाहिँ कसरी बन्छ र के के हुन्छ?
हजुर, सर्वप्रथम त अब यसमा चाहिँ यो नयाँ वर्ष भएको हुनाले यसमा ठुला बडाहरूसँग नुहाइधुवाइ गरेर ठुला बडाहरूसँग आशीर्वाद लिने, सानाहरू जो छ उहाँहरूलाई चाहिँ आशीर्वाद दिने काम चाहिँ गरिरहेको हुन्छ। अनि त्यस्तै सेतो टिका लगाउने त्यो काम पनि यो चाड यो माघीमा हुन्छ। र यसमा चाहिँ खानपिनमा तिलको लड्डु, भुजाको लड्डु, ढिक्री, घोङ्गी, अनि सुँगुरको मासु, परेवाको मासु, हाँसको मासु, यी विभिन्न परिकारहरू जो कि अब यो जाडोको बेलामा जुन शक्ति शरीरलाई चाहिने तागत दिने खालको खानेकुराहरू पनि यही बेलामा खाने गरेको प्रचलन छ। त्यस्तै अब यो नाचगान गर्ने, संस्कृतिमा रमाउने, यो त महिनौसम्म, महिना 10-15 दिन अगाडिदेखि नै थारूहरूको बस्तीमा चाहिँ यो गीतहरू, सखिया नृत्यहरू चाहिँ सुन्न पाइन्छ। यही मौकामा हो, माघीकै मौकामा।
जस्तै यो माघी पर्व अब काठमाडौँमा मेला आयोजना गरेर मनाइन्छ होइन। जस्तै गाउँमा यसलाई अलिक फरक तरिकाले मनाइन्छ होला। जस्तै काठमाडौँमा मनाइरहँदाखेरि चाहिँ सबैजना समुदायहरू एकीकृत भएर एउटै ठाउँमा जम्मा हुँदा चाहिँ कस्तो हुन्छ र यो चाहिँ जस्तै गाउँको भन्दा र काठमाडौँमा चाहिँ कसरी फरक पाउनुहुन्छ?
अब काठमाडौँ भनेको थारूहरूको लागि हामी बाहिरबाट विभिन्न पेसा व्यवसायको कार्यरत हुन्छौँ। अरू 364 दिन हामी आफ्नो काममा व्यस्त हुन्छौँ। तर यो माघीको बेलामा, यो माघ 1 गते जुन नेपाल सरकारले सार्वजनिक बिदा पनि दिएको छ, यो बेलामा बिदा भएको हुनाले स्कुलका बालबच्चादेखि लिएर जो कर्मचारीहरू लगायत अरू गृहिणी सबै चाहिँ यहाँ उपस्थित हुने, एकअर्कासँग भेटघाट हुने, दाजुभाइ दिदीबहिनी सबैसँग भेटघाट हुने मौका यो माघीले दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि यहाँ टुँडिखेलमा अथवा माघी महोत्सवमा जुन थारूहरूको राष्ट्रिय चाड माघी, राष्ट्रिय माघी महोत्सवमा भेला हुने अवसर चाहिँ यो माघी महोत्सवले दिएको छ। र आफ्ना
जस्तै अब यो माघी महोत्सवमा त अब नाचगान हुने, परिकार हुने भएको कारणले गर्दाखेरि पनि सबैजना एकै ठाउँमा आउने हुनु भइहाल्यो होइन। जस्तै नयाँ पुस्ताले चाहिँ यो पर्वलाई कसरी लिएको पाउनुहुन्छ यहाँहरूले?
अब यो चाहिँ के भने तपाईँले चाहिँ यो राम्रो कुरा गर्नुभयो। यो माघी हामीले पुस्ता हस्तान्तरण र पुस्तालाई संस्कृतिहरू हस्तान्तरण गर्ने, उहाँहरूलाई पुस्तान्तरण गर्ने काम चाहिँ यो माघीले गर्छ। यो उहाँहरूले नाचगान हेर्नुहुन्छ, यहाँको खानपिनमा के के परिकारहरू छ त्यो सिक्नुहुन्छ। यो हाम्रो यो चाहिँ खाने रहेछ, यो चाहिँ एभाइलेबल छ, यहाँ उपलब्ध छ, ती खानेकुराहरू चाहिँ उहाँहरूले सिक्नुहुन्छ। र यो नाचगान देखेपछि उहाँहरू भाइ बहिनीहरू नाचगान नृत्य गर्ने कामले गर्दाखेरि त्यतातिर पनि युवाहरूको जुन भावी पुस्ताहरूको चाहिँ यसमा उत्साह, उहाँहरूको लगाव, इच्छा त्यो जगाउने काम चाहिँ यो माघीले गरेको छ।
जस्तै अब अहिले काठमाडौँमा भइरहँदाखेरि चाहिँ यहाँ थारु समुदायको मात्रै नभएर सम्पूर्ण समुदायको मानिसहरू चाहिँ अवलोकन गर्न आउनु भएको छ, यो समुदायमा के हुँदो रहेछ भन्ने एउटा बुझ्ने उत्सुकता पनि छैन। जस्तै यो देख्दाखेरि चाहिँ यहाँहरूको समुदायलाई कस्तो लाग्छ कि अरू समुदायको मान्छेहरू पनि आएर यहाँहरूको समुदायमा चाहिँ एउटा खालको इन्ट्रेस्ट देखाइरहँदाखेरि चाहिँ कस्तो लाग्छ?
यो पक्कै पनि हामीलाई त गर्व लाग्ने, हामी जो थारूहरू छौँ, उहाँ हामी सबैलाई यो माघी महोत्सवबाट उत्साह बढ्ने, हाम्रो चाडपर्व, आफ्नो पहिचान, हाम्रो जोगाउने, संरक्षण गर्ने काम यसले उहाँहरू जुन आउनुहुन्छ यहाँ अवलोकन गर्नुहुन्छ, पक्कै पनि यसले हामीलाई उत्साह थपिदिएको छ। र साथसाथै हाम्रो भाइचारा, आपसी बन्धुत्व बढ्ने यसले चाहिँ काम माघीले गरेको छ। र यो माघी पर्व आज थारूहरूको मात्रै होइन, थारु लगायत सम्पूर्ण जो हामी यो माघी भन्छौँ, तिला सङ्क्रान्ति भन्छौँ अथवा अन्य विभिन्न नामले यो चाडपर्व मनाउने गर्छौँ, त्यस उहाँहरूको लागि पनि यो महत्त्वपूर्ण दिन हो। र यसले चाहिँ हाम्रो एक आपसमा एउटा सामाजिक सद्भाव बढाउने काम पनि यो माघीले गरेको छ।
हजुरको नाम,
मेरो नाम पशुपति घिमिरे, मेरो रामेछाप।
घर चाहिँ? जस्तै अब आज माघे सङ्क्रान्ति, सुरुमा यहाँलाई माघे सङ्क्रान्तिको शुभकामना छ होइन। हामी माघे सङ्क्रान्ति सबै समुदायले मनाउँछ, तर यो टुँडिखेलमा चाहिँ विशेष गरेर मगर र थारूहरूले चाहिँ विशेष पर्वका रूपमा मनाउँछन्। यो चाहिँ यहाँलाई कस्तो लागिरहेछ, कस्तो छ अनुभव, कस्तो भयो यहाँ आउँदाखेरिको चाहिँ?
धेरै रमाइलो आयो। वास्तवमा भन्दा त अब हामी त पहाडतिर उताको मान्छे हो होइन। अब एकतिर यतातिर माघी थारूहरूले मानिरहेको, उतातिर मगरहरूले मानिरहेको र यो देख्दा धेरै नै रमाइलो के एकले अर्काको कला संस्कृतिहरूलाई सम्मान गरिरहेको नेपालमा यति राम्रो रमाइलो छ होइन। जुन राष्ट्रिय झन्डाहरू फहराइरहेका छन् त्यसले गर्दा अझ गौरव हुँदो रहेछ कि जतिसुकै जात जाति भए नि एकले अर्काको सम्मान र एकले अर्काको धर्मको यदि म सम्मान गरिदिने हो भनेदेखि पक्कै नेपाल सुन्दर र सुमधुर छ, एकदम राम्रो छ जस्तो चाहिँ देखिन्छ। जुन यहाँनिर आउँदा तपाईँहरूको मिडिया जस्तोले पनि यति सबैको कार्यक्रमहरूलाई यति इज्जत साथसँग यति सम्मानका उत्साहका साथ तपाईँहरूले गरिदिनु भएको छ, यसले अझ प्लस छ र हामीलाई हेर्दा पनि धेरै रमाइलो लाग्छ क्या। उता मगरको हेरेर आएँ, त्यहाँ हेर्दाखेरि अहिले थारूहरूको हेर्दाखेरि एकदम रमाइलो छ कि। र एक हामी सम्पूर्ण नेपालीहरू चाहिँ एक ठाउँमा एकले अर्कालाई अर्काको संस्कृतिको सम्मान गरेर एक अर्का मिलेर साँच्चै राष्ट्रको लागि नै हामी एकजुट भएर बस्नुपर्छ भन्ने चाहिँ यहाँको कार्यक्रम हेर्दाखेरि चाहिँ अझ महसुस र अझ दर्बिलो हुन्छ।
जस्तै अब हामी पहाडतिर मनाउँदाखेरि त सीमित परिकार मात्रै हुन्छ, तरुल अनि चाकु, घिउ चाकु भन्ने अलिक विशेष हुन्छ। अब मगर र थारूहरूको चाहिँ परिकारमा पनि अलिक डिफ्रेन्ट हुन्छ। यहाँले चाहिँ के के फरक पाउनुभयो?
धेरै फरक छ। जस्तो त्यता हेर्दा अलि मासुको आइटमहरू बढी छ भने अरू छ, अब यो मगर र थारूकै फरक रहेछ। त्यहाँ पनि मैले धेरै चिजहरू खाएँ, यहाँनिर खाएँ, जुन कि आजसम्म मैले नथाहा पाएको चिजहरू पनि यहाँ देखेर खाएँ। त्यसले गर्दा अझ रमाइलो भइरहेको छ कि, किनभने अब जुन मगर कल्चरमा कस्तो खाँदो रहेछ र थारू कल्चरमा कस्तो खाँदो रहेछ भन्दाखेरि अब त्यसमा खाँदा दुईतिरको खाँदाखेरि त अझ हामीलाई त अझ एक्स्ट्रा रमाइलो हुँदो रहेछ कि, धेरै नै रमाइलो लागिरहेको छ कि यसो हेर्दाखेरि।
जस्तै यहाँले चाहिँ यहाँलाई सानोमा कसरी मनाइन्थ्यो माघे सङ्क्रान्ति, केही सम्झनाहरू छ त्यस्तो?
एकदम हामी चाहिँ सामान्य रूपमा के मान्थ्यौँ भने पहाडतिर हामीलाई त अब सार मगर दाजुभाइ अलि पर हुनुहुन्थ्यो, अब यो थारूहरूसँग त हाम्रो काहीँ सम्पर्कै थिएन। हामी चाहिँ एउटा निश्चित हेर्दाखेरि आजको एक यो माघे सङ्क्रान्तिको दिनलाई एउटा सेलरोटी पकाएर अनि एउटा फुरौला खान्थ्यौँ, अनि त्यसपछि त्यो खसीको मासु लिएर आएपछि हामीलाई त्यो धेरै नै सङ्क्रान्ति भने यही हो जस्तो लाग्थ्यो। तर अब अहिले ठुलो भएर आएर आज यो टुँडिखेलमा हेर्दाखेरि त त्योभन्दा त धेरै पृथक चिज रहेछ, धेरै चिजहरू रहेछ। त्यो त अब सानोको त्यतिखेरको हेर्दाखेरि अहिले हेर्दाखेरि चाहिँ धेरै फरक पाइन्छ, धेरै फरक छ।
हुन्छ, आज सङ्क्रान्तिको दिन हाम्रो दर्शकलाई केही शुभकामना भन्न चाहनुहुन्छ भने?
किनभने म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु। यदि हामी नेपालीहरूले हामी नेपाली जुनसुकै जहाँसुकै रहे पनि एकले अर्काको धर्ममा इज्जत सम्मानका साथ अर्काको संस्कृति सबैजना मिलेर मान्यौँ भने पक्कै पनि एउटा नेपाल बनाउनलाई सबैको मनमा सबैले मिलेर सबैको धर्मको इज्जत गरौँ र सम्मान गरौँ र सबैले सबैलाई माया गरौँ भन्छु। र जुन तपाईँहरूको मिडियाहरूले जुन आज प्रत्येक कार्यक्रमहरूमा सबैको कार्यक्रममा र यसरी फोकस गरेर तमाम सबै धेरै मिडिया त आएको देखिँदैन, थोरै मिडियाहरूले पनि यसरी आइदिनु भएको तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र म सम्मान गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
जस्तै अब आज माघे सङ्क्रान्तिको दिन चाहिँ यहाँहरूको समुदायले यसलाई विशेष पर्वको रूपमा मनाउनुहुन्छ होइन। जस्तै आजको दिन चाहिँ यहाँले के के गर्नुहुन्छ, यहाँले के के गर्नुभयो?
हामी यहाँ खै अहिले त भर्खरै आएको, केही पनि गरेको छैन। अहिले घोङ्गीहरू खाने, ढिक्री खाने, अब थारु समुदायमा जे जे हुन्छ त्यही त्यही खाने,
जस्तै यहाँहरूको समुदायमा चाहिँ यो पर्वलाई चाहिँ कसरी मनाउँछ, हिजोदेखि अथवा आज बिहानदेखि चाहिँ के के हुन्छ?
रक्सी खाएर नाचेर मनाउँछ।
जाँड खाने सबै।
जस्तै तपाईँहरूलाई यो आजको पर्वको सबभन्दा रमाइलो पक्ष चाहिँ के लाग्छ? यति राम्रो सुन्दर पहिरन पहिरेर आउनु भएको छ, यति राम्रो देखिरहनु भएको छ, जस्तै आजको दिनको यो चाहिँ विशेष हो, यो चाहिँ मलाई रमाइलो लाग्छ भन्ने चाहिँ के छ?
एकदमै रमाइलो लाग्छ यो दिन।
सबै कुरा रमाइलो लाग्छ हजुरलाई?
मलाई नाचेको हेर्न मजा लाग्छ।
जस्तै अनि आजको यो यहाँ टुँडिखेलमा हरेक वर्ष यो विशेष पर्वको रूपमा मनाइन्छ, यहाँहरूको पहिलो पटक हो कि योभन्दा अगाडि पनि आउनु भएको थियो कि के छ?
आएको थियो।
आएको थियो अर्को वर्ष नि।
अब योभन्दा अगाडि के के हुन्थ्यो, आज चाहिँ अलिक खाली खाली लागिरह्यो कि के हो?
अलि खाली खाली छ आज चाहिँ, अलि भरेको छैन मान्छेहरू।
खाली खाली छ अब। अहिले एकछिनपछि भिड हुन्छ।
मान्छे हुन्छन् होइन। जस्तै आज बेलुका आज दिउँसभरि त यो नाच्ने परिकारहरू खाने त भइहाल्छ, बेलुका त्यस्तो केही हुन्छ कि हुँदैन?
नाच्ने हुन्छ, नाच्छन्, भिड हुन्छ।
जाँड खाएर सबैजना नाच्छ अहिले साँझमा।
यहाँहरूलाई यो अलि ठुलो हुँदै गर्दाखेरि यो पर्वको आफू सानो हुँदाखेरि यो पर्वको केही सम्झना छ त्यस्तो? कसरी मनाउँथ्यो? यसो गाउँ गएर मनाउँथ्यो, अब
गाउँ गएर मनाउँथ्यो।
गाउँ गएर
काठमाडौँमा हुन्छ अहिले होइन? ल आजको दिन केही शुभकामना भन्न चाहनुहुन्छ भने आफ्नो समुदायको मान्छेलाई, सबैजनालाई?
सबैलाई ह्याप्पी माघी छ।
सबैलाई ह्याप्पी माघी।
धन्यवाद।
Thank you.
Thank you.
जस्तै आज माघे सङ्क्रान्तिको दिन चाहिँ यहाँहरूकोमा विशेष परिकारको रूपमा हामीले घोङ्गी देखिरहेको छौँ होइन, अरू चाहिँ के के हुन्छ यो पर्वमा, विशेष चाहिँ के हुन्छ?
विशेष चाहिँ त्यही घोङ्गी हो। अरू अब हाम्रो उस तराईतिर पाउने चाहिँ सितुवाहरू हो, परेवाको मासु, अब माछा, झिङ्गे माछा, सानो माछा, डेर्बा पोठी, अनि अब त्यही हो, छ्याङहरू पाउँछ।
जस्तै यो घोङ्गी चाहिँ यहाँहरूले बनाउनु भएको छ होइन, तर यो घोङ्गी खाने भन्ने चाहिँ अब यहाँहरूको समुदायमा त थियो, तर यो नेपालले नै यो घोङ्गी खान्छन् भनेर चाहिँ धेरै पछि थाहा पाएको। यहाँलाई याद भएसम्म चाहिँ यो घोङ्गी चाहिँ कसरी सुरु भयो यो प्रचलन चाहिँ?
यो बाजे बज्यैदेखि नै खाएको होइन, अब पहिलादेखि पूर्वदेखि नै खाएको होइन, अब त्यही भएकोले अब पहिलादेखि चलन चलिआएकोले अब खाइरहेको।
यस्तो यसले चाहिँ स्वास्थ्यमा केही फाइदा गर्ने त्यस्तो केही छ कि छैन?
धेरै क्याल्सियमहरू एकदम प्रोटिन छ यसमा होइन, अब खाएको त धेरै राम्रो हो।
जस्तै अब यहाँहरूको समुदायमा चाहिँ आजको दिनलाई कसरी मनाउँछन्, के के हुन्छ, के के गर्नुहुन्छ, के के गर्नुभयो यहाँले?
अब हामी बिहान उठेर नुहाइधुवाइ गरेर होइन, अब माघी पर्व हाम्रो त नयाँ साल हो, त्यसैको अब तयारीको लागि अब घोङ्गी अब मिठो मिठो खाने होइन, घोङ्गी पकाउने, अब यसो मेलामा आउने, रमाइलो गर्ने, त्यही हो।
जस्तै टुँडिखेलमा यहाँको पहिलो वर्ष हो कि यहाँ हरेक वर्ष यहाँ टुँडिखेलमा आउनुहुन्छ?
3-4 वर्ष भयो मेरो। हजुर।
के के रमाइलो हुन्छ टुँडिखेलमा चाहिँ बिहानदेखि बेलुकासम्म यहाँहरूलाई?
अब रमाइलो हुन्छ यही, अब नौलो नौलो खानेकुरा पाउँछ होइन, अब थारूहरूको अब पोसाकहरू, ड्रेसहरू, पोसाकहरू अब होइन, अब डिसहरू खान पाउँछ, त्यही हो।
डान्सहरू पनि गर्छन् होइन,
डान्सहरू हुन्छ होइन, प्रोग्रामहरू हुन्छ थारूहरूको, रमाइलो हुन्छ।
त्यो चाहिँ रमाइलो। जस्तै आजको यो पर्व चाहिँ मगर समुदायले चाहिँ कसरी मनाउँछ, कसरी विशेष हुन्छ अरू समुदायको भन्दा चाहिँ?
यो मगरहरूको खास विशेष गरी दुईटा मुख्य चाड हुन्छ, जस अन्तर्गत चाहिँ यो माघे सङ्क्रान्ति पनि एक महत्त्वपूर्ण चाड हो। यसको लगत्तै चाहिँ अर्को भूमे पर्व भन्ने हुन्छ, त्यो प्राकृतिकलाई पुज्ने। त्यसको लगत्तै चाहिँ हामी अर्को यो माघे सङ्क्रान्तिमा चाहिँ हामीले विभिन्न प्रकारले चाहिँ चेलीबेटीहरूलाई चाहिँ पुज्ने, चेलीबेटीहरूलाई चाहिँ पुजेर चाहिँ माइती पक्षले चाहिँ जसको चेलीहरू हुन्छ तिनीहरूलाई पुजेर चाहिँ दोख दिने परम्परा चलन मगरहरूमा छ। हजुर,
जस्तै काठमाडौँमा त यहाँहरू सबैजना एकै ठाउँमा आएर टुँडिखेलमा मनाउनुहुन्छ, जस्तै गाउँमा मनाउने यो पर्व र काठमाडौँ मनाउने पर्वमा चाहिँ कसरी फरक पाउनुहुन्छ?
फरक छैन, फरक छैन। विधि एउटै हो, विधि एउटै हो, तर यो त के ठाउँ विशेषतामा चाहिँ त्यो गाउँमा चाहिँ प्रत्येक गाउँ गाउँमा चाहिँ मगरहरूको प्रत्येक गाउँ गाउँमा आफ्नो तौर तरिकाले चाहिँ मानिरहेका हुन्छन्। कतिपयले चाहिँ के अरे 3 दिन 4-5 दिनसम्म मनाउँछन्। त्यहाँ के अरे बान तारा भन्छन्, के अरे बान हान्ने। यहाँ चाहिँ हाम्रो त्यो ठाउँ विशेषताले गर्दा चाहिँ हामीले त्यो हान्ने अवसर छैन हामीलाई। हामी विशेष त चाहिँ यहाँ काठमाडौँमा चाहिँ बसाइसराई गरेर आएका मान्छेहरू, काम विशेषले आएका मान्छेहरू, यहाँ चाहिँ हामीले ताकि यो माघे सङ्क्रान्तिलाई चाहिँ माघ मकरलाई चाहिँ हामीले यसरी मनाउँछौँ कि चेलीहरूलाई चाहिँ पुजेर चाहिँ अलिकति दान दिएर अनि ढोगेर अनि आज दिनमा चाहिँ विशेष गरी तरुलहरू, यो कन्दमूलहरू चाहिँ खाएर हाम्रो यो विशेष परम्परालाई चाहिँ हामीले यसरी जोगाइराखेका छौँ।
जस्तै आजको यो पर्व चाहिँ यहाँहरूको समुदायमा कसरी मनाइन्छ? मगर समुदायमा चाहिँ माघे सङ्क्रान्ति पर्वको विशेषता चाहिँ के हुन्छ?
अब हाम्रो मङ्गे सङ्क्रान्ति भन्छौँ हामी। अब दाइभाइहरूले चेलीबेटीलाई फलफुलले अथवा तुरुल अनि सन्तुला अनि फलफुल पैसा राखेर चामल राखेर पुज्छन्। हामी दाइभाइहरूलाई आज उनीहरूले पुज्छ, अर्को दिन हामीहरूले अथवा रक्सी रोटी के के दाइभाइहरूलाई लगिदिन्छ। त्यस्तो गरेर बुङ्गुर सुँगुर अनि काटेर रमाइलो गरेर मनाउँछौँ हामी त्यो दिन।
आजको दिन, आजको पर्वमा चाहिँ यहाँहरूकोमा विशेष परिकारहरू चाहिँ के के बन्छ?
यहाँ परिका रक्सी अनि बुङ्गुरको मासु अनि राँगा खसी अब जो जो चल्छ त्यही चलाएर खाने पिउने गर्छन्। अब हिजोदेखि आज भोलिसम्म 3 दिनसम्म रमाइलो गर्छन्। यस्तो धुनु हान्छ। अब केटीले केटी केटाले गाउने, केटीहरूले केटीले स्याम्बु भनेर गाउने, केटाहरूले यसरी धुनु हान्ने गर्छन्।
गाउँमा त त्यो छ, काठमाडौँमा चाहिँ त्यो प्रचलन यहाँहरू पाउनुहुन्छ कि पाउनुहुन्न?
काठमाडौँमा पनि कुनै कुनै ठाउँमा पाइन्छ। यहाँ त अब सबैको माहौल भयो अनि त्यही भएर हान्दैन। अलिक कुना कानीतिर आफ्नो आफ्नो उता ठाउँतिर भुवनतिर त गरिराखेको छ, हानिराखेको छ, अनि यसरी थापिराखेको छ, गरिराखेको छ उता उता भुवनमा।
जस्तै यहाँहरू हरेक वर्ष टुँडिखेल आउनुहुन्छ?
हामीहरू हरेक वर्ष टुँडिखेल आउँछ।
जस्तै यो टुँडिखेलमा जुन जसरी तपाईँहरूले यो सबैजना एकै ठाउँमा भएर मनाउनुहुन्छ र गाउँमा मनाउनुहुन्छ, जस्तै गाउँमा चाहिँ केही रमाइलो अरू हुन्छ कि सेम यहाँ काठमाडौँमा जसरी मनाइन्छ?
सेम काठमाडौँमा यस्तै, वहाँ पनि यस्तै मनाइन्छ। नाच्ने गाउने रमाइलो गर्ने, चेलीबेटीलाई बिहानै मुग्न बितालेर पुछ्ने, केही पानी नै नखाएर पुछ्छ। हामी पनि नखाने, उनीहरूले दाइ भाइले पनि नखाने गरी चेलीबेटीलाई पुछ्छन्। अनि खानासाना खाएपछि यस्तै रमाइलो हुन्छ। दुनु हान्ने, रमाइलो गर्ने, तिर हान्ने, त्यस्तै गर्छन्।
काठमाडौँमा चाहिँ तपाईँलाई सबभन्दा रमाइलो चाहिँ के लाग्छ?
रमाइलो यस्तो सबैको माहौलमा नाच्नु पायो, गाउनु पायो, नाच्नु पायो, त्यही रमाइलो।
हामी सबैजनाको लागि कसै एउटा सानो गीतको लाइन गाइदिनुहुन्छ, सबैजनाले गाइदिनु भए पनि हुन्छ।
कहाँ त समस्या त के त्यो तारा हानेको गीत जोरे हो माइली
भाषा सुन्नलाई मात्रै। सबैजनाले थोरै कस्तो हुँदो रहेछ भनेर।
माता गाज माता ताता हुन् कि बे यस्तै यसरी गाउँछ। स्याम्बु स्याम्बु ता स्याम्बु हो, स्याम्बु स्याम्बु ता स्याम्बु हो, यस्तो गाइन्छ।
हुन्छ, हस्, धन्यवाद। उसको नाम?
मेरो चाहिँ दुर्गा आछामी मगर, घर चाहिँ रामेछाप।
जस्तै आज यहाँले र्याली सहित टुँडिखेल आउनुभयो होइन, कताबाट सुरु गर्नुभयो र सबैजना कसरी एकीकृत हुनुभयो?
हामी चाहिँ भिरकुटी मण्डपमा 10 बजे सबैजना भेला भएर रामेछाप जिल्लाभरिको, अनि त्यहाँबाट र्याली चाहिँ 11 11:30 बजे त्यहाँदेखि र्याली हुँदै अब हाम्रो चाहिँ मौलिक छ सांस्कृतिक मौलिक बाजा हाम्रो चाहिँ ढाँसी भन्ने गीतमा नाच्दै नाच्दै हामी यहाँ प्रवेश गरेको।
जस्तै सबैजनालाई एकै ठाउँमा भेला गर्नलाई चाहिँ गाह्रो हुन्छ कि हुँदैन? गाउँमा छुट्टै छ।
एकदम गाह्रो हुन्छ। आज हप्ता दिन भइसक्यो म्यानेज गरेको। हामीले हिजो पनि देखाएको हो यो स्टेजमा देखाउन त, तर सबलाई म्यानेज गरेर बिहानदेखि फोन गर्नुपर्छ सबैलाई, अनि म्यानेज गर्नु त गाह्रो नै हुन्छ।
जस्तै कतिजना हुनुहुन्छ रामेछापको चाहिँ यो ग्रुपमा चाहिँ?
अहिले हामी त 400 भन्दा ओभर छौँ। हजुर,
जस्तै आजको दिन चाहिँ यहाँहरू कसरी मनाउनुहुन्छ, के के हुन्छ?
आज हाम्रो चाहिँ अब यहाँ जस्तै अब यसरी हाम्रो मौलिक खानेकुरा अब सेलरोटी, कोदोको त्यो सानो सानो रोटी, अनि तरुल, अनि सुँगुरको मासु र छ्याङ रक्सी, यो हामी सबै हाम्रो चाहिँ मौलिक परिकार खाएर मनाउँछौँ हामी र नाचेर।
त्यो पूजाहरूमा चाहिँ विशेष पूजा चाहिँ के हुन्छ?
हाम्रो चाहिँ अहिले यो माघे सङ्क्रान्ति भनेको चाहिँ हाम्रो जस्तै नयाँ वर्ष भने जस्तै मगरको, अनि हाम्रो पूजा भनेको चाहिँ एउटा भूमे पूजा भन्ने हुन्छ, पश्चिमतिर हुन्छ, हाम्रो पूर्वतिर चाहिँ त्यति चलन छैन। हाम्रो पनि मगरको पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ सबै,
जस्तै अब काठमाडौँमा तपाईँहरू सबैजना एकै ठाउँमा आएर मनाउनु भएको छ भने त यहाँ पनि रमाइलो नै देखिरहेको छ होइन? जस्तै गाउँमा मनाउँदा र यहाँ मनाउँदा चाहिँ केही फरक हुन्छ कि हुँदैन?
सेम सेम हुन्छ गाउँमा र यहाँ सेम हुन्छ हाम्रो। उहाँ गाउँमा जस्तो मनाउँछौँ हामीले, यहाँ पनि त्यस्तै मनाउने भन्नेको चाहिँ हाम्रो पहिलेदेखि नै ऊ हुन्छ त्यस्तो।
जस्तै अब यो माघे सङ्क्रान्तिको अवसरमा चाहिँ यहाँहरू टुँडिखेलमा हरेक वर्ष यो एउटा मेला जस्तो पनि आयोजना हुन्छ होइन? जस्तै यहाँ चाहिँ मगर समुदायको मात्र नभएर सबैजना समुदायले चाहिँ अवलोकन गर्दा चाहिँ यहाँहरूलाई कस्तो लाग्छ?
हामीलाई त राम्रो लाग्छ। अब मेला भनेको हामी चाहिँ अब हाम्रो चाड यो माघे सङ्क्रान्ति भएर चाहिँ हामीले यस्तो गर्छ, तर हामीले यो अरू चाहिँ नआउने, अरूको चाहिँ यो होइन भन्ने छैन, तर सबैजना आएर रमाइलो गर्दा केही फरक पर्दैन।
जस्तै अब आज बेलुका चाहिँ के हुन्छ अथवा भोलिसम्म चाहिँ के हुन्छ?
आज बेलुकासम्म चाहिँ हाम्रो यहाँ यस्तै कार्यक्रम, हिजोको कार्यक्रम हुन्छ यहाँ स्टेजमा पनि। यहाँ आज सबै ग्रुप ग्रुप सबैजना आफ्नो आफ्नो ठाउँको मौलिक उ गरेर नाच्छ सबैजना यहाँ र रमाइलो गर्दै भरेसम्म बस्छ र यहाँ लास्टमा चाहिँ हाम्रो लाइभ दोहोरी हुन्छ।
जस्तै अब यहाँ यो पर्वको विशेषता अथवा यो कुरा चाहिँ सबैले जान्नै पर्छ भन्ने त्यस्तो केही छ?
यो हाम्रो चाहिँ भन्नुपर्दा हाम्रो चाहिँ यो जुन मगरले चाहिँ यो हाम्रो पर्व चाहिँ मनाउनै पर्छ, यसरी जान्नै पर्छ भन्ने चाहिँ छ होइन, तर अरू चाहिँ मैले त्यो त्यति राख्नु।
जस्तै अब यो त यहाँहरूले त यो पर्व मनाइरहनु भएको छ, जस्तै जो सानो नानीहरू हुन्छ, नयाँ पुस्ताकोहरूले चाहिँ यो पर्वलाई कसरी लिएको पाउनुहुन्छ?
अनि अहिलेको पछिको पुस्ताले चाहिँ त्यति अब भाषा पनि नआउने भएर उनीहरूलाई चाहिँ अब कल्चरहरू पनि थाहा नभए भएर चाहिँ हामीले चाहिँ सबैलाई समेट्दै ल्याएको छौँ।
त्यो सिकाइरहनु भएको
हजुर, सिकाएर सानो सानो यत्रो सानो नानीदेखि सानोदेखि लिएर हामीले भाषा पनि सिकाउँछौँ अनि ड्रेसहरू पनि हाम्रो यो हो, हाम्रो चाड हो, यो यसो गर्नुपर्छ भनेर हामी सिकाउँछौँ सबै।
छ। यहाँलाई माघी सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ, केही भन्न चाहनुहुन्छ भने?
हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आएर हजुरहरूको मिडियाले यहाँसम्म हामीलाई यसरी दुई चार शब्द राखिदिनु मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आजको इस्यु अफ the day हामीले माघे सङ्क्रान्तिमा केन्द्रित गऱ्यौँ। हामी टुँडिखेलमा भइरहँदाखेरि विशेष गरेर मगर समुदाय र थारु समुदायले यस पर्वलाई कसरी मनाउने गरेका छन् र विशेषताहरू के के हुन् भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो दुईटा समुदायले आजको दिनलाई नयाँ वर्षका रूपमा पनि मनाउने गरेका छन् भने मगर समुदायले आजको यो पर्वलाई प्रकृतिको पूजाका रूपमा पनि लिएको हामीले बुझेका छौँ। र आजको इस्यु अफ the डेमा हामीले दुईटा फरक संस्कृति र दुईटा फरक समुदायले यस पर्वलाई कसरी मनाइरहेका छन् र यस पर्वको विशेषता के हो र नेपाली समाजलाई यसले कसरी जोडेको छ भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ। फेरि पनि यहाँहरू सम्पूर्णमा माघे सङ्क्रान्तिको शुभकामना भन्दै क्यामेरामा महेश्वर केसी र मैले सरियालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।